ढाँटेको ढाँट गरेर सरकारले भोलि मात्र आइदियो।
नमस्कार हजुर, मेरो होमराज पौडेल।
यहाँको शुभ नाम भनिदिनु। हजुर, तपाईँहरू झन्डै हप्ता 10 दिनदेखि सडकमा हुनुहुन्छ होइन?
हजुर,
खोइ सरकारले किन तपाईँहरूको माग सुनिराख्नु भएको छैन? तपाईँहरूको माग चाहिँ ठ्याक्कै के हो भनिदिनु।
म सरकारलाई यो भन्न चाहन्छु कि कहाँ छ सरकार, खोइ सरकार, यसलाई त सरकारै भनिँदैन नि, भनिन्छ सरकार यस्तो हुन्छ?
सरकारै छैन अहिले।
किनभने हामीले विभिन्न देशका सरकारहरू हेर्ने गरेका थियौँ, यो त सरकारविहीन राज्य हो।
हो,
त्यही भएर त अस्ति तपाईँको टर्च बालेर खोज्नु परेको हो त, सरकार कहाँ छ भनेर, होइन सर?
सरकारै छैन अहिले त।
सरकारै छैन
अनि कसलाई माग तेर्साइराख्नु भएको छ त फेरि?
हो। सरकार यदि छु भन्ने उपस्थिति हो भने त गुरुवर्गहरू यसरी आन्दोलनरत हुनुहुन्छ। विद्यार्थीको भविष्य बनाउने गुरुहरू आफ्नै भविष्य अन्धकार भएर सडकमा आउनुभएको छ भने पटक पटक यसरी गुरुहरूलाई धोका दिने होइन नि त सरकारले। पहिलाको आन्दोलनमा स्वयं प्रधानमन्त्रीले के भन्नुभएको थियो? गुरुहरू यसरी आउनुभएको छ, माग सम्बोधन गर्नु पर्दैन। त्यतिखेर प्रचण्ड सरकार थियो होइन, तर उहाँले आफू कुर्सीमा बस्दा र नबस्दाको परिणाम त हामीले देखिहाल्यो नि। यो पटक पटक जनतालाई धोका दिएर कुर्सीमा गएका रहेछन् र सरकार यो नक्कली सरकार बनेको रहेछ भन्ने त बुझ्यो नि, प्रष्टै भयो नि त, हो कि होइन?
नक्कली सरकारै रहेछ।
नक्कली सरकार हो यो।
के छ, कहिलेसम्म माग पुरा होला त? हेर्नुहोस् त, अब 2 दिन पछाडि नयाँ वर्ष लाग्दैछ, 2082 लाग्दैछ। तपाईँहरू यो चैत्र मसान्तसम्म आन्दोलन भइराखेको छ, तपाईँहरूले गरिराख्नु भएको छ। नयाँ वर्षमा पनि शिक्षकहरू सडकमै, नयाँ शैक्षिक सत्र सुरु हुन लाग्यो, सडकमै शिक्षकहरू।
हजुर, अब यो माग पुरा नगरिकन शिक्षकहरू जिल्ला बाहिर नफर्किने भन्ने नै उहाँहरूको एउटा कमिटमेन्ट नै छ।
अब
अब यसमा सरकारले गर्नुपर्ने हो, किनभने दबाबपूर्ण आन्दोलन भनेको एकदम नाचगान भइरहेछ, रमाइलो भइरहेछ होइन।
के छ अनि?
सरकारलाई केही आन्दोलनले केही फरकै परेको छैन, प्रहरीहरू पनि हाई सन्चो तरिकाले बसेका छन्। अब शिक्षकले भनेको कलमको तागत कति हुन्छ त भन्ने कुरा चाहिँ अब नयाँ शैक्षिक सत्रमा शिक्षकहरूले देखाउँदै हुनुहुन्छ होइन।
त्यही त, अब शैक्षिक सत्र लागेपछि अब भनौँ पठन पाठन सुरु हुन्छ,
जसले आफूसँग के हतियार छ त्यसको प्रयोग गर्ने हो। हामीले विभिन्न आन्दोलनहरू हेरौँ, शिक्षकसँग कलम छ, त्यसैको प्रयोग गर्नुहुन्छ, पेन डाउन गर्नुहुन्छ होइन, कपी चेक नगर्ने कार्यहरू गर्नुहुन्छ होइन, विद्यालय बन्द गर्नुहुन्छ, त्यही हो। त्यसपछि सरकारले एउटा दबाब होला, त्यसपछि सरकारले केही न केही एड्रेस गर्ला।
आशै छ, त्यही भएर लागिराख्नु भएको छ।
आश चाहिँ छ, आश चाहिँ छ, गरे के सम्भव छैन।
तर तपाईँहरूका कारणले हेर्नुहोस् त, तपाईँहरूको कारणले लाखौँ अब विद्यार्थीको भविष्य त अन्यलमा पर्ने भयो, जोखिममा पर्ने भयो नि। हेर्नुहोस् त, उहाँहरूले पढ्न नपाउनु होला। तपाईँहरू शैक्षिक सत्र लाग्दा पनि निरन्तर आन्दोलन गर्ने, सडकमा जाने भनिराख्नु भएको छ।
विद्यार्थीहरूको पक्कै पनि भविष्य चाहिँ एउटा अन्यलमा पर्छ होइन, तर पनि अब आन्दोलनले कुन रूप लिन्छ भन्ने कुरा हो, यो त भविष्यको कुरा भयो, यसै भन्न सकिँदैन।
हजुर हजुर
तर अब 2-4 दिनमै सरकारले अलिकति जिम्मेवार भएर शिक्षकका मागहरूलाई सम्बोधन गर्यो भने त फेरि पढाइ सुचारू भइहाल्छ।
हजुर। तर अब देशको शिक्षक जस्तो होइन, आफ्नो अब भनौँ न अब लाखौँ विद्यार्थीहरूको भविष्य अथवा एउटा मार्गदर्शक, एउटा भनौँ न कोर्ने शिक्षक जस्तो पेसाका मान्छेहरू आज सडकमा उत्रिनु परेको छ। यो देश कता गइरहेको छ भन्नु?
यो दुर्भाग्य हो, दुर्भाग्य हो। मैले अघि भने नि, देश बनाउन यो नेताहरू तपाईँको देश बनाउन आएका होइनन्, सरकार बनाउन र गिराउन मात्रै आएका हुन्।
हजुर
यो दुर्भाग्य हो होइन सर? लुट्न आएका हुन्।
हजुर।
मैले अघिल्लो शिक्षक आन्दोलनमा केपी शर्मा ओलीको बोली र यो आन्दोलनमा केपी शर्मा ओलीको बोली दुइटैलाई एकै ठाउँमा राखेर एउटा फुटेज बनाएर हाल्नुहोस् त। यो सबै जनतालाई दिग्भ्रमित पार्ने मात्रै त काम रहेछ नि नेताहरूको।
अहिले पनि प्रधानमन्त्री त भन्नुहुन्छ शिक्षकहरू सडकमा आएर रोइकराई गर्नु पर्दैन, हामी माग अब अगाडि बढाइराख्यौँ भन्नाले हामी माग पुरा गरिहाल्छौँ, तपाईँहरूले चिन्ता गर्नै पर्दैन भनिराख्नु भएको छ।
त्यही त मैले नि पटक पटक भन्ने गरेको छु, शिक्षा ऐन अपरिहार्य हो। यो शिक्षकलाई मात्रै होइन, समुदायलाई चाहिने हो, राष्ट्रलाई चाहिने हो क्या। हामीले सांसद मन्त्रीहरू किन बनायौँ त? किन हामीले चुनावमा जिताएर पठायौँ नेपाली जनताले? ऐन नियम कानुन बनाउलान् भनेर हो नि त। शिक्षा ऐन बनाउने जिम्मा त सरकारको हो क्या, सांसदहरूको हो, शिक्षकको होइन। तर शिक्षकहरूले आफैले सरकारलाई यो ऐन चाहिन्छ है भनेर आइराख्नु भएको छ, यो दायित्व त सरकारको हो नि त।
तर प्रधानमन्त्री भन्नुहुन्छ 48% पनि विद्यार्थी उत्तीर्ण गराउन।
म्याम अहिले त्यो गाडी यता घुमाउनु मिल्दैन, फर्काएर राख्ने हो कि?
होमराज सर सुन्नुहोस् त, प्रधानमन्त्रीले हालै के भन्नुभयो भने 48% विद्यार्थी पनि उत्तीर्ण गराउन नसक्ने शिक्षकको के तलब वृद्धि गर्ने, के सेवा सुविधा थप्ने भन्ने कुरा गर्नु कि प्रधानमन्त्रीले जस्तो 48% जति पनि विद्यार्थी उत्तीर्ण गराउन नसक्ने शिक्षकहरूको के तलब सुविधा बढाउने भन्ने कुरा गर्नु, कसरी हेर्नु भएको छ यो?
हजुर, पहिला गेट लगाउनु। हजुर हजुर, यो त तपाईँको हो, त्यसको लागि ऐन चाहिने हो नि त। यहाँ धेरै कुराहरू आएछन्, शिक्षकहरूको लापरवाही भएका छन् भन्ने कुराहरू पनि आएछन्, क्वालिटी दिन सकेनन्। अनि त्यही कानुनले होला नि त, त्यही कानुनले राम्रो गर्नेलाई पुरस्कृत गर्ने, नराम्रो गर्नेलाई दण्डित गर्ने त्यही कानुनले होला नि त।
के हो त के के छन् त ठ्याक्कै समस्या भनिदिनुहोस् त अहिले।
उहाँलाई यही कुरो सुनाइदिनु होला। अहिले त शिक्षकहरूका असमानताहरू पनि छन्। शिक्षकहरू विभिन्न तहका शिक्षक शिक्षिकाहरू हुनुहुन्छ है, कोही अस्थायी, कोही राहत, कोही स्थायी। र शिक्षकलाई हेर्ने अन्य पेसा, अन्य कर्मचारी र शिक्षकलाई हेर्ने दृष्टिकोणै फरक छ होइन। यो कारण के त भन्दाखेरि सौतेनी व्यवहार गरेर हो नि त होइन। निजामतीलाई र शिक्षकलाई हेर्ने दृष्टिकोणै फरक छ, सेवा सुविधामै फरक छ।
53 वर्ष अगाडिको शिक्षा ऐनले देश चल्दैछ, शिक्षा चल्दैछ। राज्यले बुझ्नु पर्दैन। 53 वर्ष पछाडि पनि एउटा शिक्षा ऐन दिन नसक्ने गणतन्त्र आयो नेपालमा। कोहीले पञ्चायती ढलो, गणतन्त्रका धेरै शासकहरू ढले, सबैतिर ढले, 53 वर्षमा पनि एउटा ऐन दिन नसक्ने सरकार नेपालमा छ।
2028 कि अहिलेसम्म 2028
जबसम्म 2028 सालको ऐनमा अनि प्रधानमन्त्री के भन्नुहुन्छ भने, प्रधानमन्त्रीले भन्नु चाहिँ के हुन्छ भने शिक्षकहरू फेलियर भए, उहाँहरू फेलियर हो सबैभन्दा पहिले। शिक्षकले राजनीति गरेको भनेको छ, शिक्षकले राजनीति पनि गरेको छैन। कहाँ छन् शिक्षकका राजनीति? कुन पार्टीका सदस्य छन् शिक्षकहरू? राजनीति उहाँहरूले गर्नुहुन्छ। हरेक विद्यालयमा व्यवस्थापन समितिमा उहाँहरूले राजनीतिकरण गरेर अध्यक्षहरू चयन गर्नुहुन्छ। शिक्षकले राजनीति गरेको होइन। सबै दोष शिक्षकलाई लाउने, आफू ऐन बनाउन नसक्ने, असमानता किसिमले तरिकाले शिक्षकलाई हेर्ने। तपाईँहरू निजामती कर्मचारी र शिक्षकलाई हेर्ने व्यवहारै अलग छ। शिक्षक भनेको गुरु होइन, गुरुलाई सम्मान गर्नुपर्छ पर्दैन। उहाँहरूको यो अत्यन्त गैर जिम्मेवारी र नालायकपन र अहिलेसम्मको ओली सरकार मात्रै होइन, योभन्दा अगाडिको सरकार, त्योभन्दा अगाडि 53 वर्षमा सम्म पनि शिक्षा ऐन दिन नसक्ने सरकारहरू नेपालमा गठन भए। जबसम्म शिक्षा ऐन बन्दैन तबसम्म मुलुक बन्दैन।
भन्नाले किन यो शिक्षालाई अथवा शिक्षकहरूलाई यो ढङ्गले राज्यले व्यवस्था गरेको छ, शिक्षा अथवा शिक्षकहरूको मागप्रति किन यो सरकार उदासीन देखिरहेको छ, तपाईँको भनाइ के हो?
होइन, अत्यन्त उदासीन छ, उहाँहरूले बुझ्नु भएको छैन। जबसम्म शिक्षा, जुनै पनि देशको शिक्षा नीति राम्रो हुन्छ तब मात्रै देशको विकासको फड्को मार्न सक्छ। यहाँ दुईटा चारवटा बाटो बनाएर, दुई चारवटा पुल मात्रै बनाएर देशको के अरे देश विकास परिवर्तन हुँदैन। जबसम्म शिक्षामा परिवर्तन ल्याउन सकिँदैन तबसम्म परिवर्तन हुँदैन। एउटा शिक्षक आत्मसम्मानका साथ कक्षा कोठामा गएर पढाउने वातावरण छैन। आज पालिका पालिकामा शिक्षाको अधिकार दिएको छ। पालिका पालिकाका छोटे राजाहरू सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार भनियो, सिंहदरबार काठमाडौँमै रह्यो, मात्रै सिंह मात्रै पुगे ठाउँ ठाउँमा। त्यसैले त्यसले गर्दाखेरि शिक्षकहरू आत्मसम्मानका साथ उच्च मानसिकता लिएर कक्षा कोठामा प्रवेश गर्न सकेका छैनन् र 19 प्रकारका शिक्षकहरू छन्। मेरो जागिर आज हो कि भोलि हो कि भोलि म निक्लिनु पर्ने हो कि मेरो कहिलेसम्म भन्ने कुरो त्यो एउटा निर्धारित अवस्था छैन। र त्यो मानसिकता भएर अगाडि शिक्षकले कसरी शिक्षा दिन सक्छ? त्यसो हुँदा शिक्षकलाई गतिलो तरिकाले एउटा आत्मसम्मानका साथ निजामती कर्मचारी सरह शिक्षकको माग छ, एउटा ग्रेडमा विभेद गरेको छ, निजामतीका लागि अस्पताल बनाएको छ। शिक्षकहरू त्यसरी नै राष्ट्रको सेवा गर्ने शिक्षकलाई खै अस्पताल? त्यसो हुँदाखेरि यो सबै किसिमका असमानताहरूलाई चिर्नका लागि यो आजको शिक्षा ऐन आवश्यक हो।
अब राजाको पालामा 3वटा शिक्षक ऐन आए, 11 सालमा, 18 सालमा, 28 सालमा। अब 28 साल पछाडि 63।
अब जस्तो शिक्षकभित्र नै कमजोरी त होला नि भन्नाले, अब त्यो भन्नाले रिजल्टहरू निजीको तुलनामा सामुदायिक अथवा सरकारी शिक्षाको गुणस्तर नहुनु, यो कारणले पनि अलिकति यतातिर हेर्ने नजर अलिकति नकारात्मक भएको हो कि सर?
त्यसमा त म ठुलै बहस गर्न सक्छु। प्रधानमन्त्रीज्यूले भन्नुभयो अस्तिको भाषणमा निजी विद्यालय थिएनन् भने 48% पनि आउँदैन थियो भन्ने कुरो। निजी विद्यालयमा पढ्ने विद्यार्थीको आर्थिक अवस्था, सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको आर्थिक अवस्था, एउटा बच्चा प्यान्ट लगाएको हुँदैन, सर्ट लगाएको हुँदैन, खाना नखाइकन घरबाट ऊ आएको हुन्छ, उसको भोको पेटले एउटा विद्यालयमा, सामुदायिक विद्यालयमा कसरी पढ्न सक्छ? एउटा छारो हाल्ने तरिकाले एउटा सरकारले काम गर्छ। 1 कक्षादेखि 5 कक्षासम्म दिवा खाजा भनेको छ, खाजामा 15 रुपियाँ छुट्याएको छ, त्यही पनि 180 दिनका लागि मात्रै छुट्याएको छ। 15 रुपियाँमा के नास्ता आउँछ, के खाजा आउँछ?
त्यसो हुँदा यो सबै कुराहरू
त्यसमा पनि कर लाग्छ।
त्यसमा पनि कर लाग्छ।
ए
विद्यालय 192 दिन लगाउनुपर्छ, पठन पाठन गर्नुपर्छ, उसले खान।
कहिलेसम्म माग पुरा होला त सर भन्नुहोस्?
यो माग हामी त जितिन्छ कि बितिन्छ, अब हामी सडकमा आएका छौँ, हामी जान्छौँ, निरन्तर जान्छ।
भनेपछि 82 साल लागेपछि पनि निरन्तर जान्छ होइन?
हामी नयाँ वर्ष सडकमै बसेर मनाउँछौँ।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।